produced by intellectual activity in the industrial, scientific and artistic field भनेर यसरी पनि डिफाइन गरेको अवस्था छ बौद्धिक सम्पत्तिको अधिकारलाई। ओके, अब विभिन्न अन्तर्राष्ट्रिय दस्तावेजहरू चाहिँ नेपाल पनि पक्ष राष्ट्र भएको दस्तावेजहरू छन् बौद्धिक सम्पत्तिको संरक्षण प्रविधि हस्तान्तरण सन्दर्भमा। विश्व बौद्धिक सम्पत्ति संरक्षण सङ्गठन वाइपोले चाहिँ विश्वमा बौद्धिक सम्पत्तिको संरक्षण गर्ने र सोका लागि आवश्यक कानुनी व्यवस्था गर्ने काम गर्छ। अर्को चाहिँ डब्लुटिओ अन्तर्गत चाहिँ सम्बद्ध बौद्धिक सम्पत्तिको अधिकार ट्रिप्स भन्ने पनि छ होइन। त्यस्तै गरिकन नेपाल यसको हस्ताक्षरकर्ता राज्य हो ट्रिप्सको। अनि तथापि नेपालले अन्य मुलुकले प्रदान गरेका जुन ट्रेडमार्क र डिजाइन छन् त्यसलाई चाहिँ त्यसको हस्ताक्षरकर्ता ट्रिप्सको भए पनि स्वतः चाहिँ मान्यता दिँदैन, नेपालमा दर्ता हुनैपर्छ त्यो। र चाहिँ यसरी एकपटक दर्ता भएपछि 7 वर्षलाई संरक्षण पाउने व्यवस्था छ। अर्को चाहिँ नेपालले राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 2073 तर्जुमा गरी कार्यान्वयन गरेको छ। अनि प्रतिलिपि अधिकार ऐन सबैजसो प्राकृतिक स्रष्टाको अधिकारलाई संरक्षण गरे पनि कार्यान्वयन पक्ष चाहिँ हामी कहाँ कमजोर छ। अब नेपाललाई नक्कली वस्तु भन्छ, काउन्टरफेट गुड्स अन्तबाट आएका नक्कली वस्तुको डम्पिङ साइट हो भनिन्छ, त्यसलाई नियन्त्रण गर्न कठिन भएको छ। यहाँको प्राथमिक बजारमा खास गरी विद्युतीय उपकरण, कपडा, सञ्चार उपकरण र औषधजन्य वस्तुहरू चाहिँ धेरै नक्कली प्रकृतिका छिरेका छन् भन्ने हो। नेपाल चाहिँ 1997मा यो चाहिँ विश्व सम्पत्ति सङ्गठनको सदस्य भयो नेपाल होइन। त्यो भए पनि हालसम्म वाइपोको कपिराइट ट्रिटीमा हस्ताक्षर चाहिँ नेपालले गर्न पाएको छैन। अनि हामीसँग मौजुदा समस्या के छन् त प्रविधि हस्तान्तरणको सन्दर्भमा भन्दा चाहिँ प्रविधि विकास र अनुसन्धानमा हामीले पर्याप्त लगानी गर्न सकेका छैनौँ। हस्तान्तरण चाहिँ हामी कहाँ जति हुनुपर्ने हो बाहिरबाट भित्रिनु पर्ने त्यति मात्रामा प्रविधि हस्तान्तरण पनि भएको छैन र स्थानीय आवश्यकता र वातावरणसँग मेल नखाने प्रविधि हामीले भित्र्याउने गरेका छौँ। लगानीको वातावरण पनि त राम्रो छैन, सरकारको नीतिमा स्पष्टता पनि छैन, अन्तर्राष्ट्रिय संस्था र संयन्त्रबाट हामीले अपेक्षित लाभ पनि लिन सकेका छैनौँ टेक्नोलोजी ट्रान्सफरमा र विद्यमान कानुनी व्यवस्थाको कार्यान्वयन कमजोर हुँदा बौद्धिक सम्पत्तिको संरक्षण पनि हुन सकेका छैन। जनशक्तिमा आवश्यक ज्ञानशील क्षमताको पनि कमी छ, आर्थिक कूटनीति प्रभावकारी र मजबुत छैन र प्रशासकहरूमा वार्ता सम्झौताको सिको पनि कमी छ। यी खालका समस्याहरू छन्। अब गरिबी, लास्टमा गरिबी र बेरोजगारी, यसमा धेरै भन्न सकिन्छ, धेरै पढ्न सकिन्छ, तर हामीलाई धेरै चाहिएको छैन। मान्छेको जीवन स्तरमा न्यूनतम स्तर कायम गर्न आवश्यक पर्ने वस्तु सेवा उपभोगका लागि आवश्यक आम्दानी गर्न सक्नु वा गर्न नसकेर पछाडि पर्नु, त्यो चाहिँ आर्थिक, सामाजिक, मनोवैज्ञानिक रूपले वञ्चित हुनु, त्यो नै गरिबी हो वास्तवमा। विश्व ब्याङ्कले चाहिँ आर्थिक आयामबाट प्रति व्यक्ति 1.9 अमेरिकी डलरभन्दा कम आम्दानी भएको व्यक्तिलाई चाहिँ गरिबीको रेखामुनि राखेको छ होइन। अब नेपालमा चाहिँ त्यसरी नहेरिकन यो चाहिँ उपभोगका आधारमा प्रति व्यक्ति प्रतिदिन चाहिँ 2220 क्यालोरी उपभोग गर्नलाई जति पैसा आवश्यक पर्छ त्यति आम्दानी गर्न सकेन भने व्यक्ति गरिबीको रेखामुनि भएको मान्छौँ हामीले। गरिबी तर एक बहुआयामिक विषय हो, यसको सामाजिक, आर्थिक, सांस्कृतिक आयामहरू हुन्छन्। यो कम्प्लेक्स समस्या हो, यो ग्रामीण क्षेत्रमा केन्द्रित समस्या हो। प्राय सब के अरे रुरल एरियामा बढी गरिबी हुन्छ र गाउँका मानिसहरू मूलत आधारभूत सामाजिक सेवामाथिको पहुँचको अभावले गरिबीको मारमा परेका हुन्छन्। शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी यी कुराहरूले। गरिबी एक जटिल समस्या हो जसका पछाडि थुप्रै कारण हुन्छन्। त्यसैले यो चाहिँ आम्दानी बढाएर मात्रै गरिबी निवारण हुँदैन, यसका लागि सबै कारणलाई सम्बोधन गर्न सक्नुपर्छ भनेर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यो गरिबीको साइकल, पोभर्टी साइकल भनिन्छ, भिसियस साइकल अफ पोभर्टी। यो गरिबी भयो, या गरिबीले गर्दा व्यक्तिले खान पाएन पर्याप्त पौष्टिक आहार, त्यसपछि कुपोषण भयो, कुपोषणले उसको हेल्थ चाहिँ एकदम कमजोर भयो, कमजोर हेल्थ भएपछि ठुलो भएपछि रिडक्सन इन वर्किङ क्यापासिटी, धेरै लामो समयसम्म काम गर्नु नै नसक्ने भयो। अनि त्यसपछि जब धेरै लामो समयसम्म काम गर्न सक्दैन तब लो प्रोडक्टिभिटी, कम उत्पादकत्व हुने भयो।
अब उत्पादकत्व कम भएपछि कम आय हुन्छ, अनि फेरि ऊ पोभर्टीमा, गरिबीकोमा फस्छ। यसरी एवं रीतले चक्र चलिरहने भएर भिसियस साइकल अफ पोभर्टी भन्ने भन्छ। अब गरिबीका चाहिँ हामीले के अरे कारणहरू, के कारणले मान्छे गरिब हुन्छ भनेर खोज्यो भने बेरोजगारी र न्यून आम्दानी नै हो एउटा, सामाजिक विभेदले पनि हुन्छ, क्षेत्रीय असमानताले पनि हुन्छ, हामीले बहिष्कार र वञ्चितीकरण गऱ्यौँ भने पनि गरिब हुँदो रहेछ मान्छेहरू। प्राकृतिक प्रकोप र विपदको कारणले धनी लखपति करोडपतिलाई कोल्याप्स गरिदिन्छ, गरिबमा बनाइदिन्छ। शारीरिक मानसिक असक्षमता भयो भने पनि कमाइ गर्न सकिन्न। स्रोतमाथिको पहुँच र नियन्त्रण चाहिँ पर्याप्त नभएर पनि हुँदो रहेछ। अनि अवसरहरूको असमान वितरणले गर्दाखेरि पनि यो चाहिँ गरिबी बढ्दो रहेछ भन्ने हो। उच्च प्रजनन दर भयो, जनसङ्ख्या वृद्धि दर उच्च भयो भने पनि त्यसले गरिबी बढाउँछ। शिक्षा, स्वास्थ्य, सरसफाइ सेवामाथिको पहुँच चाहिँ समान छैन भने पनि बढ्छ। यथेष्ट सामाजिक संरक्षण सञ्जालहरू, सामाजिक सुरक्षाका एकीकृत कार्यक्रमहरूको पनि अभावले गर्दा पनि हो। यी चाहिँ के हुन्छ भन्दाखेरि कारण गरिबी बढ्ने नघट्ने कारणहरू भए होइन। अब यो अलिकति गरिबीका हामीले चाहिँ एक किसिमले विशेषता भन्ने हो भने ठ्याक्कै विशेषता त हुँदैन, तर विशेषता खोजी गर्ने हो भने यो बहुल कारण हुन्छ गरिबीको, सामाजिक, सांस्कृतिक, आर्थिक, भौगोलिक आदि, त्योद्वारा सिर्जित हुन्छ गरिबी। अनि भूगोल, जात जाति, लिङ्ग आदिका आधारमा गरिबी चाहिँ असमान किसिमले फैलिएको छ देशमा। गरिबीको रेखाबाट उक्सिने र झर्ने अनुपात चाहिँ उस्तै उस्तै छ होइन, माथि उक्सिने फेरि आम्दानी निरन्तरता नभएर रेखामुनि खसिहाल्ने। अनि गरिबीको रेखामुनि रहेका मध्ये पनि अति गरिब चाहिँ धेर छन् के, ठिक्कका गरिबभन्दा अति बटम लाइनका गरिब धेरै छन्। सामाजिक सांस्कृतिक विभेद र वञ्चितीकरणले गरिबी ग्रामीण के अरे ग्रामीण गरिबी चाहिँ सामाजिक सांस्कृतिक विभेद र जुन वञ्चितीकरण हो त्यसले गर्दाखेरि गरिबी बढाएको छ। अनि ग्रामीण गरिबी उच्च देखिन्छ, रुरल पोभर्टी हेऱ्यो भने चाहिँ अर्बनभन्दा उच्च छ। विपद सिर्जित गरिबी पनि धेरै छ हामी कहाँ र गरिबी निवारणका कार्यक्रममा दिगोपनाको अभाव छ। यसलाई पुनरावृत्ति गर्न पनि सकिया छैन, के अरे पुनरावलोकन गर्न पनि सकिया छैन, जसले गर्दा पुनरावृत्ति दर उच्च रहेको छ। यस्ता खालका विशेषता हाम्रो गरिबीका छन् नेपालको सन्दर्भमा होइन। अब गरिबीका आयाम भन्यो भने आय गरिबी, मानवीय गरिबी, सामाजिक वञ्चितीकरणबाट हुने गरिबी, सापेक्ष र निरपेक्ष गरिबी भने यसरी वर्गीकरण गर्न सकिन्छ है डाइमेन्सनलाई चाहिँ। अब नेपालमा अहिलेसम्म हेर्ने हो भने यो हाम्रो चाहिँ जीवनस्तर सर्वेक्षण 7980 ले चाहिँ 20.27% गरिबी रहेको देखाएको छ। यसबाट चाहिँ यसअघि 15.1% गरिबी झरेको अनुमान गरिएको तथ्याङ्क चाहिँ गलत साबित भएको छ हाम्रो देशमा। जम्मा जम्मी 20.27% मात्रै गरिबी झरेको छ त्यसमा। यससँगै चाहिँ बहुआयामिक गरिबी 17.4%मा झरेको भन्ने जुन सर्वेक्षणको तथ्याङ्क हो त्यसमा पनि विश्वास गर्ने आधार रहेन अब है। अनि जीवनस्तर सर्वेक्षणले पछिल्लो 14 वर्षमा गरिबी केवल 5% बिन्दुले मात्रै घटेको देखाउँछ। यो दुःख लाग्दो कुरा हो, यो ज्यादै निराशाजनक अवस्था हो। र सङ्ख्यामा हेर्ने हो भने पनि अझै पनि करिब करिब 58,63,000 मानिस चाहिँ निरपेक्ष गरिबीको रेखामुनि हुनु पक्कै पनि सुखद कुरा चाहिँ होइन। भूकम्प, कोभिड महामारी होइन, युक्रेन रसिया युद्ध आदिका कारणले र नेतृत्वको कार्यक्षमता र कार्यशैलीले पनि गरिबी निवारणका चाहिँ उपायहरू इफेक्टिभ हुन नसकेको भन्न सकिन्छ। प्रदेशगत हेर्ने हो भने सबभन्दा बढी गरिबी चाहिँ मधेसमा छ, त्यो 34%। त्यसपछि कर्णालीमा के भन्छ यो चाहिँ 17% होइन। अनि त्यसपछि गएर प्रदेशगत रूपमा हेर्दाखेरि अरू चाहिँ लुम्बिनीमा 24.35%, मधेसमा 22.53% होइन। अनि कोशीमा चाहिँ 17.19% र बागमतीमा 12.59% अनि गण्डकीमा चाहिँ 11.88% गरिबी रहेको देखिन्छ। यसबाट सबैभन्दा कम गरिबी गण्डकीमा र सबैभन्दा बढी गरिबी चाहिँ सुदूरपश्चिममा रहेको पाइएको थियो। र गरिबीको दर यो सहरी क्षेत्रमा बढी 18.34, अनि यो चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ अझ बढी भनौँ न सहरको तुलनाभन्दा 24.66% रहेको पाइयो। यस्तो खालको देखिन्छ गरिबीको ओभरअल सिनारियो। अब गरिबी लाई घटाउन अथवा गरिबीलाई कम गर्न के गर्नु पर्ला वा गरिबीका कम नेपालमा भन्ने कुरा अघिकै कारण यहाँ पनि दोहोरिन्छ। न्यून आय, कृषिमा अत्याधिक निर्भरता, भौतिक पूर्वाधार नहुनु आदि आदि। त्योभन्दा पनि मेरिट र फेयर कम्पिटिसनको व्यवस्था भयो भने that will help all up, होइन। अब त्यसपछि गएर चाहिँ यो गरिबी घट्यो पनि भनिन्छ पछिल्लो समयमा, अहिले अलिकति नघटे पनि बिचमा किन कम भयो होला त गरिबी भन्दा चाहिँ यो रेमिटेन्स नै हो एउटा मूल आधार, दोस्रो ठाउँ गाउँको सहरीकरण पनि हो। अनि कृषि ज्यालामा अलिकति वृद्धि हुँदाखेरि पनि ती वर्गहरू गरिबीको रेखामाथि आए। अनि गैर कृषि क्षेत्रमा भएको रोजगारी र ज्यालामा वृद्धि त्यसले पनि मद्दत गर्यो, होइन। अनि आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको हिस्सा पनि वृद्धि भइरहेछ। प्रजनन दरमा चाहिँ कटौती भएको छ र सरकारका नीति र लक्षित कार्यक्रमहरू पनि यो अलिकति केमा जोड दिने छन् त भन्दा गरिबी घटाउनमा जोड दिने खालका छन्। अब हामीसँग विभिन्न सरकारी, गैर सरकारी, सामुदायिक कार्यक्रमहरू छन्। राज्य केन्द्रित रणनीति र कार्यक्रममा चाहिँ हाम्रो दिगो विकास लक्ष्य हामीले कार्यान्वयन गरिरहेछौँ, त्यो गरिबी निवारण केन्द्रितै छ। सहकारी मार्फत गरिबी निवारण भन्ने कार्यक्रम पनि छ, युवा स्वरोजगार कार्यक्रम छ, प्रधानमन्त्री रोजगार कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम, होइन। अनि सामाजिक सुरक्षा भत्ता, योगदानमा आधारित सामाजिक सुरक्षा योजना, सामाजिक सुरक्षाका अन्य कार्यक्रम, त्यस्तै जीविकोपार्जनका लागि वन कार्यक्रम भन्ने जस्ता थुप्रै कार्यक्रमहरू छन् यी सरकारले गरिबी निवारणका लागि चलाएको। गैर सरकारी क्षेत्रका कार्यक्रम पनि छन्, सिपमूलक तालिम, साना बचत तथा ऋण कार्यक्रम, स्थानीय तहमा प्रविधि र वित्तीय सहयोग दिने, सचेतना, सशक्तिकरण, क्षमता विकास जस्ता कार्यक्रमहरू यी गैर सरकारी क्षेत्रले गर्छन्। समुदायमा आधारित कार्यक्रम पनि छन् गरिबी निवारणका, सामुदायिक सङ्गठन, उपभोक्ता समूह, बचत समूह, सामाजिक परिचालन, टोल सुधार समिति, यी मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन भएका छन् कम्युनिटी लेभलमा। निजी क्षेत्रमा चाहिँ एउटा वित्तीय र कर्पोरेट संस्थाहरूको लगानी तथा रोजगारीको अवसर भएको छ। अनि चाहिँ सहज सरल र यो चाहिँ कर्जा सुविधा प्राप्त भएको छ भन्ने कुराहरू हो। अनि समस्या चाहिँ के छन् भन्दा तथ्याङ्क पर्याप्त भएन, त्यसले गर्दाखेरि गरिबीको सही पहिचान हुन सकेन भन्ने हो। गरिबीका कारणका आधारमा कार्यक्रम तर्जुमा गरिएन, कार्यक्रम धेरै ठाउँमा छरिए, समन्वय भएन, सामाजिक विभेद भयो, वञ्चितीकरण, असमानता भयो, होइन। साँघुरो उत्पादन आधार छ, त्यसैले न्यून उत्पादकत्व र न्यून आर्थिक वृद्धि हुनु स्वाभाविक हो, होइन। फितलो नीति र कमजोर पुनर्वितरणकारी नीति छ, प्रभावकारी लक्षित कार्यक्रम पनि छैनन्, भएकाको समन्वय पनि छैन। प्राथमिक समस्या मानिएको जुन गरिबी निवारण हो त्यसमा चाहिँ सरकारले न्यून खर्च गरेको छ, धेरै खर्च गरेको पनि देखिँदैन। यस्ता समस्याहरू छन्। अब बेरोजगारी चाहिँ आफूसँग सिप पनि छ, काम गर्ने इच्छा पनि छ, काम खोजिराख्दाखेरि पनि काम पाएको छैन र आइडियल बस्नु परेको छ भने त्यो बेरोजगारी हो। र व्यक्तिमा बजारको माग अनुरूपको सिप भएन भने, बजारमा चाहिँ सुस्तता आयो भने, होइन, र रोजगारीमा कटौती भयो, मागको तुलनामा जनशक्तिको उत्पादन चाहिँ उपलब्धता धेरै भयो भने बेरोजगारी सिर्जना हुन्छ। यी कारणले बेरोजगारीले व्यक्तिलाई आम्दानी बन्द गराउँछ अनि उसले शिक्षा, स्वास्थ्य, सरसफाइ जस्ता आधारभूत सेवामा उपभोग गर्न पाउँदैन, त्यसले गर्दा ऊ न्यूनतम उपभोगबाट वञ्चित हुन्छ र बेरोजगार व्यक्ति गरिबीमा पर्ने हुन्छ। त्यही भएर होइन। अनि गरिबीको के अरे व्यक्तिको आम्दानी कटौती भएसँगै उसको आश्रित परिवारका सदस्यको पनि आधारभूत आवश्यकता पूर्ति गर्न पैसा हुँदैन, क्षमता विकास गर्न सकिँदैन, होइन। र भविष्यमा ती मान्छेहरू आफ्नै परिवारका सदस्य पनि बेरोजगार हुन्छन् अनि मानसिक, शारीरिक र बौद्धिक विकासका कमजोर हुन पुग्छ गरिबीले गर्दा, उत्पादन उत्पादकत्व कम हुन्छ, होइन, बेरोजगारीले गर्दा है। यस्ता खालका गरिबीको दुष्चक्रमा पर्न बेरोजगारीले पनि चाहिँ मद्दत गरेको हुन्छ। र यो चाहिँ अन्तर सम्बन्ध यसरी भन्न सक्छौँ, यो जहाँ आम्दानीको अभाव हुन्छ त्यहाँ गरिब हुन्छ, त्यसले मानव पूँजी विकासमा न्यून लगानी गर्छ, त्यसले गर्दा सिप र दक्षता उसमा हुँदैन, जसले गर्दा ऊ बेरोजगार हुन्छ, फेरि आम्दानी हुँदैन अनि गरिबीमा छिर्छ। यस्तो भिसियस सर्कल हुन्छ पोभर्टी, अनि यस्तो इन्टर रिलेसनसिप हुन्छ पोभर्टी र यो चाहिँ के भन्छ गरिबी र बेरोजगारीका बिचमा, होइन। अब बेरोजगारी के कारणले सिर्जना हुन्छ भन्दा यी कारण यहाँ छन्। न्यून आर्थिक वृद्धि भयो भने हुन्छ, औद्योगिक विकास कम भयो त्यो विकास भएन भने हुन्छ, लगानी पर्याप्त भएन भने पनि बेरोजगारी हुन्छ होइन। बजार माग अनुरूपको सिप विकास गर्न सकिएन भने बेरोजगार बस्नुपर्छ। तालिमको व्यवस्था छैन भने पनि, साना व्यवसाय सुरुवाती व्यवसाय गर्न चाहनेलाई पनि वित्तीय पहुँच दिएन भने पनि हो बेरोजगारी बढ्ने होइन। कृषिको आधुनिकीकरण नवप्रवर्तन पनि जरुरी छ। सरकार र निजी क्षेत्रबीचको सहकार्य, साझेदारी र ट्रस्ट बिल्डिङ हुनु पर्यो। श्रमको सम्मान गर्ने संस्कृति पनि चाहियो, फेरि किन काम गर्छ र मान्छेले। रोजगारीका नवीन क्षेत्रको पहिचान र उपयोग गर्ने नीति लिन सकिन्छ र सरकारका रोजगारमूलक कार्यक्रमहरू चाहिँ प्रभावकारी नहुनु पनि एउटा कारण हो भन्न सकियो। ओके, अब नेपालमा चाहिँ नेपालको संविधानको मौलिक हकमा नै रोजगारीको हक छ, 33 धारा 33। रोजगारीको हक सम्बन्धी ऐन 2075 र नियमावली 2075 जारी भएको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोष छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, सिप विकास तथा व्यावसायिक तालिम छ, अनि प्रदेश सरकार र स्थानीय तहका रोजगारमूलक कार्यक्रम पनि छँदैछन्। साना र सुरुवाती व्यवसाय प्रवर्धन गर्नका लागि चाहिँ विभिन्न कार्यक्रमहरू पनि बनेका छन्। सहुलियतपूर्ण ऋण अनुदानको कार्यक्रम छ, रोजगार व्यवस्थापन सूचना प्रणाली छ, रोजगार सेवा केन्द्र छ, रोजगार संयोजक तोकिया छ, यी व्यवस्थाहरू गरिएको छ। ओके, तर पनि बेरोजगारी चाहिँ घटेको छैन। त्यस्तो हुनुमा आर्थिक वृद्धि न्यून हुनु, औद्योगिक विकास कम हुनु, कमी हुनु, लगानीको कमी हुनु, अनि बजार माग अनुरूपको जनशक्ति विकास गर्ने किसिमको शिक्षा प्रणाली नहुनु होइन, अनि सिपमूलक र व्यावसायिक तालिम पनि नदिइनु, यता अघि पनि आइसक्यो यी सबै कुराहरू। यी कारणले चाहिँ बेरोजगार बन्छ व्यक्ति भन्ने हो। अब यो यहाँ दोहोरिएर आएछ। ओके, यसरी हामीले चाहिँ यसलाई हेर्न सक्छौँ यो टपिकहरूलाई, आज भनेको कुराहरूलाई। यहाँ अलिकति तपाईँहरूको लास्टमा एउटा स्लाइड बनाइदियो जस्तो लाग्छ, के गर्नुपर्छ भन्ने अहिले म हेरेर तपाईँहरूलाई पठाउँछु यो। र यसमा माथि भएको क्वेसनहरू अलिअलि लेख्न पनि प्र्याक्टिस गर्नु होला। आज चाहिँ यति नै गरौँ जस्तो लाग्यो है।